नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हामी लैङ्गिक हिंसाका विरुद्धमा अनवरत छौँ र हाम्रो यो प्रयासप्रति यहाँहरूको जुन साथ र सद्भाव छ त्यसप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रममा पनि हामी एउटा समानताको निम्ति लैङ्गिक हिंसाका विरुद्धमा आवाज उठाउन लागेका छौँ, तर आजको हाम्रो प्रस्तुति भने अलि फरक हुनेछ। यदि हामीले विश्वलाई हेर्ने हो भने आज विश्व नै समृद्धि र विकासमा तीव्रतर गतिले अगाडि बढिरहेको छ, तर संसारभरि नै निहाल्ने हो भने महिला हिंसाका घटनाहरू अझै बढी बाहिर आइरहेको सन्दर्भ पनि तपाईँ हामीबाट लुकेको छैन। यहाँहरूलाई अचम्म लाग्न सक्छ, विश्वमा सबैभन्दा बढी मानव अधिकार उल्लङ्घन कुन क्षेत्रमा हुन्छ भनेर विश्लेषण गर्ने हो भने तथ्याङ्कहरूले देखाउँछ महिला, बालिका र किशोरीमाथि जुन विभिन्न खालका अन्याय र अत्याचार भइरहेका छन् त्यो सबैभन्दा माथि छ। अनि अहिले हाम्रो परिदृश्य हेर्ने हो भने पनि लैङ्गिक हिंसाका सम्बन्धमा यस्ता यस्ता घटनाहरू बाहिरिरहेका छन् जसले तपाईँ हामी सबैलाई चिन्तित गरेको छ। यसै कुरालाई मध्यनजर राखेर विश्वभरि नै धेरै समयदेखि महिला हिंसाका विरुद्धमा धेरै प्रयासहरू भइरहेका छन्। सुरुका दिनमा सन्दर्भ महिलामा केन्द्रित भयो भने यदि हामीले 3 दशक लगभगको समयलाई विश्लेषण गर्ने हो भने महिला हिंसाका विरुद्धमा अथवा लैङ्गिक समानताको निम्ति पुरुषको सहभागिता अनिवार्य छ भन्ने कुरा महसुस गरेर विश्वभरि नै विभिन्न कुराहरू अगाडि आइरहेका छन् र नेपालमा पनि यो कुरालाई मनन गरिएको छ। हाम्रो 12औं विकासको आवधिक आयोजनामा सबैभन्दा पहिला लैङ्गिक समानतामा पुरुषको सहभागिताको प्रसङ्गलाई अगाडि ल्यायो। त्यसपछि आएर यसको रणनीति कार्यविधिले पनि पुरुषको महत्त्वलाई उजागर गर्यो। आउनुहोस्, आजको कार्यक्रममा हामी लैङ्गिक हिंसा विरुद्धमा हामी लागिरहेका छौँ, तर पुरुषको सहभागिताले कसरी फरक पार्दछ भन्ने विषयमा हामीले यस्ता पुरुषहरूलाई पनि प्रस्तुत गर्नेछौँ जसले साँच्चै नै फरक गरेर देखाउनु भएको छ। अनि हामीले भनिहाल्यौँ आजको हाम्रो प्रस्तुति अलि फरक हुनेछ। हामी यसपटक मधेश प्रदेशका विभिन्न ठाउँमा गएर यो सन्दर्भलाई अगाडि ल्याउने प्रयास गरिरहेका छौँ। मधेश प्रदेश नेपालको दक्षिण पूर्वी समथर भूभागमा फैलिएको छ। यो क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश र जनसङ्ख्याका दृष्टिले सबैभन्दा ठुलो प्रदेश हो। यहाँको उब्जाउ माटो र समथर जमिनले यसलाई नेपालको अन्न भण्डार पनि मानिन्छ। सामाजिक सांस्कृतिक विशेषताले विविध तथा सम्पन्न मधेश प्रदेश प्राचीन सभ्यता जनकपुर धाम प्राचीन मिथिला सभ्यताको केन्द्र हो। यहाँको कला, साहित्य र मिथिला आर्ट विश्व प्रसिद्ध छ। धार्मिक सद्भाव यहाँको ढुकढुकीमा भेटिन्छ भने मधेश प्रदेश अहिले राष्ट्रिय गौरवका आयोजनाहरूको केन्द्र पनि बनेको छ। यसका साथै छिमेकी राष्ट्र भारतसँग जोड्ने एकमात्र रेलवे सेवा पनि यही प्रदेशमा देखिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यही रहेको वीरगञ्ज पथलैया औद्योगिक करिडोर नेपालको सबैभन्दा ठुलो व्यापारिक केन्द्र हो। भारतसँगको मुख्य नाका वीरगञ्ज यही पर्ने भएकाले नेपालको वैदेशिक व्यापारको नाडी यहीँबाट धड्किन्छ भन्दा पनि हुन्छ। एकातिर सम्भावनाका आधारहरू गनेर नसकिने मधेश प्रदेशमा मानव विकास सूचाङ्क भने उत्साहजनक देखिँदैन। तुलनात्मक रूपले यो प्रदेश शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका कुराहरूमा पछाडि नै देखिन्छ। अनि सन्दर्भ महिला र बालिकामा केन्द्रित गर्ने हो भने यस प्रदेशमा धेरै काम गर्नुपर्ने देखिन्छ। त्यसो त सङ्घ, प्रदेश तथा स्थानीय तहले यसमा केही न केही गर्ने प्रयास गरिरहेको देखिन्छ, तर यही प्रयासले अझै गर्नुपर्ने धेरै रहेको तर्फ पनि घचघच्याइदिएको छ।
उहाँलाई सबभन्दा त पहिला घरबाट नै हिंसा हुन्छ। छोरी भए अपाङ्गता भएको उहाँलाई।
पुरुषहरूले अहम भूमिका खेल्नुपर्छ यसमा, किनभने समाज कहीँ जाँदाखेरि भन्छन्, ए मेरो गाउँठाउँमा मेरो दाइजो लिँदैन, बालविवाह हुँदैन, घरेलु हिंसा हुँदैन भन्ने कहीँ जाँदाखेरि आफ्नो शानले भन्न सक्छ, म यो ठाउँको हुँ, म मेरो ठाउँमा यस्तो यस्तो परिवर्तन ल्याएको छु।
मलाई पढाउनलाई मेरो बुवाले मलाई सहयोग गर्नुभयो, अगाडि बढ्नलाई श्रीमानले सहयोग गर्नु। यस्तै गरी हाम्रो समाजमा जुन पदमा राख्नुभएका छ पुरुषहरू, राष्ट्रमा हुनुभएका छ पुरुषहरू पदहरूमा, प्रशासनमा छ, प्रहरीमा छ, वडा स्तरीय छ, वकालतमा छ, त्यो ठाउँहरूमा उहाँहरूले पनि महिलालाई अगाडि बढाउनका लागि, हिंसा अन्त्य गर्नको लागि उहाँहरूले आवाज बुलन्द गर्दै भने झन् महिला अगाडि बढ्न सक्छ।
पुरुषहरू सबै उसमा अगाडि छन् हैन, जुन उसमा पनि पुरुषहरू अगाडि छन्। अब पुरुषहरूले नै सबै महिलाहरूलाई पनि सबै चिज बुझाएर गरेको भने महिला र पुरुषमा त लैङ्गिक हिंसा नै हुँदैन नि।
बुहारीले पढ्यो भने के हुन्छ? पढेपछि त के होइछ?
निमन होइ छै, कमाइ छै, बुद्धि विचार भेल निमन। आब हमरो निमन कहतै, हमरो निमन से रखतै।
मलाई नै हेर्नु, म पढेको छैन, 10सम्म मात्रै पढेको छु, बुढीलाई पढाइरहेको छु।
लैङ्गिक हिंसा विभिन्न किसिमको हुन्छ, तर यहाँ प्रायः जुन पहिलादेखि चल्दै आएको छ हाम्रो परम्परा अनुसार हैन, छोरी घरमै बस्नु पर्यो, छोरी बाहिर पढ्नु भएन, छोरीको विवाह गएर ससुराली पठाइदिनु पर्छ, अनि सानै उमेरमा बिहे गर्ने पनि प्रचलन यहाँ थियो। अनि पुरुषहरूले महिलालाई बोझको रूपमा लिने यहाँको परम्परा सदियौँदेखि चल्दै आइरहेको थियो र अहिले बाल विवाह पनि दाइजो प्रथा जस्ता कृतिहरू धेरै तपाईँको अब जडा नै गाडिसकेको थियो यो क्षेत्र।
बालविवाह जस्ता कुराहरू, घरेलु हिंसा
हाम्रो यो मधेश प्रदेशमा भन्दा नि हाम्रो यो क्षेत्र बाराको नेवार क्षेत्रमा एक छ र त्यसमा पनि सिमरौनगढ छ।
त्यसमा बढी थियो। अहिले कस्तो छ अवस्था?
अहिले हाम्रो यो सुरक्षा न्याय कार्यक्रम जुन दिनदेखि चलिरहेछ, हामी अब ग्रासरुटमा पनि गएर हेर्दाखेरि समस्याहरू औले आए। अनि त्यसपछि हाम्रो अब जिटिएसन र हाम्रो विभिन्न किसिमका जस्तोको व्यवहार परिवर्तन सम्बन्धी जस्ता क्रियाकलापहरू हामी अब समाजमै पुरुष महिला र पुरुष पुरुष र महिला महिलाहरूलाई पनि राखेर हामी कार्यक्रम गर्दाखेरि यो सबैलाई सहभागीहरूलाई यो चिज गलत हो हैन, व्यवहार परिवर्तन ल्याउनुपर्छ, पुरुषले र महिलाले मिलेर काम गर्नुपर्छ, दाइजो दिनु हुँदैन, बाल विवाह गर्नु हुँदैन भन्ने मानसिकता हामीले बिस्तारै बिस्तारै उहाँहरूको परिवर्तन हामी गर्ने प्रयास गरिरहेछौँ।
हजुर, जस्तो हामीले के पनि सुन्यौँ भन्दाखेरि तपाईँले त एकदमै उदाहरणीय काम पनि गर्नुभएको छ कि आफैले एकदमै घोषणा गरेर म दाइजो लिन्न भनेर नै विवाह गर्नुभयो होइन, नलिएरै विवाह गर्नुभयो, तपाईँको परिवारको अन्य सदस्यलाई पनि तपाईँकै पहलमा गराउनु भयो होइन।
हजुर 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 एकदम एकदम हजुर।
भन्दाखेरि अलिकति सुनौँ न, त्यो किन त यो सबै एउटा चलिरहेको कुरालाई तपाईँले किन चुनौती दिनुभयो?
सर्वप्रथम हाम्रो मेरो दाजु हुनुहुन्थ्यो, उहाँ 2053 सालदेखि नै यहीँ सामाजिक विकासको क्षेत्रमा लागेर उहाँले सामाजिक अभियन्तामा काम गर्नुभयो हैन। अनि उहाँले पनि यो क्रियाकलापहरू नराम्रो हो, किनभने यो विवाह भन्नेको त तपाईँको अब यो संसार चलाउन महिला र पुरुषको एकदम चाहिन्छ। अब विवाहमा दाइजोको एकदम अन्यथा कुरा हो, यो लिनै हुन्न, यो दुई आत्माको मिलन हो। गॉडले पनि यो बनाए सृष्टि, गॉडले पनि यही गरेर पठाउनु भएको छ महिला र पुरुष।
यो त हिंसा हो नि होइन, महिलाप्रति हिंसा हो नि यो त होइन।
एकदम हिंसा हो त्यो, एकदम हिंसा हो त्यो।
अनि तपाईँले लिन्न भनिसकेपछि तपाईँको परिवारको सहमति भयो त्यसमा?
हाम्रो एकदम परिवारको सहमति रह्यो। मैले अब पहिला पनि हामी यो कार्यक्रम गर्दाखेरि हामी वचनबद्ध पनि भएको थियौँ कि हामी जसले यो कार्यक्रम गर्दैछु सामाजिक विकास क्षेत्रमा कसैले पनि दाइजो नलिने र नदिने प्रतिबद्धता गरेर हामी सामाजिक विकास क्षेत्रमा आएका थियौँ र त्यही प्रतिबद्धतालाई हामी आफ्नो परिवारमा पनि भनेर हामीले पुरा गरेको।
पुरा गऱ्यौँ। तपाईँको भाइले पनि लिनु भएन?
मेरो दाइले पनि लिनुभएको छैन, कहिले लिनु छैन।
ए, दाइ भाइ कसैले लिनु भएन?
र मेरो भतिजोको पनि बिहे गरेर 3 वर्ष भइसक्यो। त्यो केटा हेर्न जाँदाखेरि नै मेरो पहिला प्रस्ताव त्यही थियो, हामी दाइजो विरोधी मान्छे हो, दाइजो लिए छैनौँ र दाइजो दिन्न पनि। यदि यो कुरामा तपाईँहरू सहमति हुनुहुन्छ भने मात्रै अगाडि यो कुरा बढ्छ। अनि उहाँहरू पनि समय लिएर हामीहरू विषयमा पत्ता लगाउनु भयो र भतिजीको बिहेमा पनि हामी दाइजो दिए छैनौँ।
तर अहिले पनि गाउँठाउँमा त तपाईँ जस्तो मान्छे त कमै छन् नि होइन? दाइजो त एकदमै यहाँ त सामान्य मानिन्छ नि।
अब यहाँ एउटा समस्या के छ हाम्रो यो
दाइजोको नाममा मारपिट हुने, हत्यासम्म भएका घटनाहरू धेरै छन् नि।
अब हाम्रो यहाँ अरू कुरा ठाउँको कुरा नभनौँ, तर यो जुन सिमरौनगढ छ यहाँहरू इन्डियासँग टाँसिएको ठाउँ हो। अब तपाईँ बिहारमा जाँदाखेरि यो दहेजलाई तपाईँको शानको कुरामा लिने गरेको छ।
हो,
अब हाम्रो यता पनि उताको केटीहरू आएको छ बिहे गरेर, यहाँको केटा पनि उता गएको छ र देखासेखी पनि यो चलिरहेको छ। तर यो दाइजो प्रथा एकदम नलिनुपर्ने, यो पाप लाग्ने कुरा हो, यो एकदम ठुलो हिंसा हो, यो कानुनी अपराध हो, यो एकदम हो, यो गैर कानुनी
यो ठुलो हिंसा हो नि, यो त ठुलो हिंसा हो। यति मात्र कानुनी विरोधी कुरा पनि हो यो होइन, गैर कानुनी कुरा हो, तर समाजमा चलिरहेछ होइन। जस्तो एकदम महत्त्वपूर्ण कुरा, जस्तो तपाईँले पहल गरेर म दाइजो लिन्न भनिदिनु भयो, सजिलो भयो। केटीपट्टिले दिन्न भनिदिएको भए कतिपय परिवारले बिहा तोडिदिन्छन् होइन।
हो,
तपाईँलाई कस्तो लाग्छ यो लैङ्गिक हिंसा, यो जुन अन्याय भइरहेछ महिलाहरूप्रति, त्यसमा पुरुषहरू अगाडि आइदिनु भयो भने फरक पर्छ?
एकदम पर्छ। किनभने अहिले हाम्रो अब नेपालमा भन्दाखेरि पुरुष प्रधान देश त भन्छ, तर पुरुष प्रधान बेग्लै किसिमको प्रधान भइसकेछ।
महिलालाई जहिले पनि दाबेर राख्ने हैन, दाइजो लिनु छैन भने घरको अभिभावक पनि पुरुष नै हो। पुरुषले अभिभावक भएपछि उसको मध्यस्थता गर्नुपर्छ हैन। यो दाइजो गलत कुरा हो, यो कानुनी अपराध हो, दण्डनीय काम हो। हामी दाइजो नलिऊ, बरु छोराछोरीलाई उनीहरू एकदम क्यापेबल हुने जति उनीहरू पढाऊ, जागिर दिऊ, आफ्नो व्यवसाय गरौँ, सेल्फ बनोस् हैन, आफ्नै खुट्टामा उभोस्। त्यतिसम्म गरिदिए हामी पुरुषहरूले पहल गरिदिएमा हाम्रो दाइजो प्रथामा न्यूनीकरण एकदम 100% हुन्छ।
उहाँलाई सबभन्दा त पहिला घरबाट नै हिंसा हुन्छ। छोरी भए अपाङ्गता भएको उहाँलाई कसले बिहे गर्छ, के गर्नेछ, एउटा बोझ सम्झेर उहाँलाई धेरै दुःख दिन्छ र सपाङ छोराछोरी उहाँलाई माया गर्छ, उहाँलाई भेदभाव गर्छ, पोषण पालनमा धेरै कठिनाइ हुन्छ। त्यो समस्या जटिल नै छ।
जनकपुर उपमहानगरपालिका वडा नम्बर 15 रामपुर निवासी भगत मण्डल अहिले दलित तथा अपाङ्गता क्षेत्रमा एक परिचित नाम हो। महत्त्वपूर्ण कुरा, यो नाम उहाँको आफ्नै सङ्घर्षको परिणति हो। बाल्यकालदेखि नै पोलियोको कारण उहाँको जीवन सहज थिएन, तर सुरुमा परिवारको साथले शिक्षा र पछि आफ्नै साहसले उहाँको जीवन अरूभन्दा फरक हुन गयो। अहिले उहाँ कृषि क्षेत्रमा एकदमै धेरै मेहनत गरिरहनु भएको छ। कृषिमा उहाँको संलग्नता मात्रै होइन कि अहिले उहाँले धेरै युवाहरूलाई यस सम्बन्धी तालिम दिई आत्मनिर्भर बनाउनु भएको छ। महत्त्वपूर्ण कुरा, अपाङ्गता भएका महिलामाथि हुने हिंसा विरुद्ध उहाँले अनवरत आवाज उठाउँदै आउनुभएको छ भने त्यस्ता व्यक्तित्वहरूलाई पनि आत्मनिर्भर बनाउने उहाँको प्रयास प्रशंसनीय छ।
उहाँको त अधिकार हो र जन्म दर्ता पनि बनाउँदैन, त्यो अपाङ्ग परिचय पत्र बनाउँदैन।
हो,
उहाँको त अधिकार हो जिउन र शिक्षा प्राप्त गराउन दिँदैन। सबभन्दा त वञ्चित हुन्छ, शिक्षा पाउनु पर्यो। जसले जान्छ विद्यालय, शारीरिक भएको हिँड्ने मान्छे जान्छ र बैशाखीमा भएको व्यक्ति र व्हिलचेयरमा भएका व्यक्ति शिक्षा अहिले पाइरहेको छैन, गाह्रो छ, घरमा सेवा छैन।
गाह्रो छ है। अब स्कुल भए पनि व्हिलचेयर जाँदैन होला होइन, दृष्टिविहीनहरूले हिँड्न सक्ने ठाउँ छैन होला होइन।
हजुर छैन,
अब छोरीलाई त झन् कसले पठाउने त?
कसैले पठाउँदैन। मेरो वार्डमा अपाङ्गता भएको व्यक्तिलाई 10 घर परिवारलाई अहिले कृषि क्षेत्रमा त्यसको संरक्षण, अपाङ्गता भएको व्यक्ति को हो, उहाँको घर परिवारलाई म कृषि औजार बिउ भिजन उपलब्ध गराएर बाख्रा दिएर गाई पालन गर्न कसरी उहाँलाई उजारो, हामी त जागिर दिन पाउँदैन छैन।
समानताको लागि तपाईँ लागि नै रहनुहुन्छ होइन सधैँ?
हजुर, अब त मैले लक्ष्य के लिएको छु कि अपाङ्ग क्षेत्रमा सबै निकायमा भौतिक युक्त संरचना, भौतिक युक्त संरचना कुनै ठाउँमा छ र समावेशी छैन, बोलाउँदैन अपाङ्गलाई, कुनै नीति कार्य गर्नको लागि अपाङ्ग व्यक्तिलाई बोलाउँदैन। त्यो त संरचना भएर के हुन्छ, समावेशी पनि हुनु पर्यो नि।
एकदमै।
अब यो हाम्रो यो मधेश प्रदेशमा त वास्तवमै लैङ्गिक हिंसा एकदमै जगडिएर बसेको अवस्थामा छ। यसमा त हामीले अहिले हाम्रो यो जति पनि समुदायमा जुन यो लैङ्गिक हिंसा सम्बन्धी कार्यहरू भइरहेछ नि हैन, त्यसमा हाम्रो महिलाहरूले त धेरै नै समस्याहरू भोगिराख्नु परेको छ अवस्था छ के। जसमा अब यसमा थुप्रै समस्याहरू छन्।
कस्तो कस्तो समस्या छ?
अब दहेज प्रथा हैन, बालविवाह, हजुर बालविवाह, दहेज प्रथा हैन।
दहेज प्रथाभन्दा पहिला अगाडि बालविवाह भयो होइन,
अब त्यो सँगसँगै हाम्रो चाहिँ यो घरेलु, हजुर घरेलु हिंसा भयो।
घरेलु हिंसाका कुराहरू
यो अलिक कहिलेकाहीँ यो गाउँ समाजमा त जतिकै नियम कानुन बने पनि यो बोक्सी प्रथाहरू पनि यो कुराहरू आइराखेका।
एकदमै एकदमै। तराईमा बोक्सी कुप्रथाको कुरा पनि आउँछ।
तर हजुर हजुर हजुर
अनि यो के अरे बलात्कारका कुराहरू पनि सुनिन्छन्, यौनजन्य हिंसाका कुराहरू पनि सुनिन्छन्।
एक हजुर यो बलात्कार केस पनि धेरै नै छ। यो यौनजन्य दुर्व्यवहारहरू जुन भइरहेछ यो पनि एकदमै जगडेको अवस्थामै छ यसमा चाहिँ।
यो जुन महिलामाथि अथवा लैङ्गिक हिंसाको कुरा छ नि, यति धेरै समस्या छ, हामी सबैलाई थाहा छ।
हजुर
हामी पुलिस प्रशासन अथवा नेपाल सरकारले गर्नुपर्ने अथवा स्थानीय तहले गर्नुपर्ने कति कुराहरू छ नि त, कस्तो गर्छन् कि गर्दैनन्, पुलिसहरूले रिपोर्ट पनि लिँदैनन् भन्ने पनि हामीले कतिपय अवस्थामा सुन्छौँ कि अवस्था के छ?
हजुर हजुर हजुरले यो क्वेसन चाहिँ सही नै गर्नुभएको जस्तो लाग्यो, किनभने यसमा चाहिँ प्राय गरेर यो पुलिस केस जब गरिन्छ नि त्यसमा चाहिँ महिलाहरूलाई एकदम दबाब गर्ने कि त्यहाँ उजुरी गर्न नजा, ए उजुरी गर्न गयो भने तँलाई भोलि हामी यस्तो कारबाही गर्छौँ, यस्ता गर्छौँ भनेर दबाब दिने के, दबाब दिने। दबाब दिएपछि त्यो महिलाहरू त बाहिर खुलेर जान उनीहरूलाई सजिलो भएन नि त। त्यो किसिम पनि छ। पुलिसहरूले जाँदाखेरि पनि अलिक नसुनिदिने कि महिलाहरूको हिंसालाई चाहिँ अलिक चासो नदिने, ए यस्तो त भइहाल्छ नि, अहिले यिनीहरू अहिले झगडा गरेर आउँछ भोलि भरे मिल्छन् ए भन्ने अलिक सुनवाई चासो नलिदिने अवस्थाहरू छ।
आज हामी महिला सशक्तिकरण, महिला हिंसा, लैङ्गिक हिंसाको कुरा गरिरहेछौँ नि। यो लैङ्गिक हिंसाको कुरा गर्दै गर्दाखेरि जहिले पनि महिला महिलाले हामीले एउटा समाधान गर्ने प्रयास गरिरहेछौँ, तर अहिले धेरै अध्ययनहरूले देखाएको छ, धेरै समाजले देखाएको छ कि यदि पुरुष पनि जागरुक हुने हो भने, पुरुष पनि साथै हिँडिदिने हो भने उहाँहरूको नेतृत्वले यो लैङ्गिक हिंसा अन्त्य गर्नको निम्ति धेरै सजिलो हुन्छ। यो उहाँहरूको पनि त काम हो नि भन्ने कुरा अहिले आइरहेछ कि यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
हो, यो कुरा त अब महिलाभन्दा धेरै पीडित त पुरुष पनि छन् के, महिलालाई मात्रै पीडित त होइन, पुरुषमा पनि पीडित छ। अब पुरुषहरूले पनि महिलाहरूलाई होइन तपाईँहरूलाई मात्रै यो हिंसा होइन, हामीमा पनि छौँ, हामी महिला पुरुष नै मिलेर एकै सबैले अब जस्तै खानै पकाउनु पर्यो भने पुरुषले खाना नपकाउने महिलाले मात्रै पकाउने भन्ने हिसाबले गर्यो भने त पुरुषले गर्न पकाउनु हुँदैन भन्ने त छैन नि। महिलाले पनि त काम गर्न सकिन्छ, अफिसमा गएर काम गर्न सकिन्छ भन्ने छ। दुवैजना मिलेर गऱ्यो भने त महिला हिंसै कम भइहाल्छ नि। त्यो त पुरुषले पनि त्यो कुरा त जानिराखेको छ क्या। त्यो मेरो परिवारमा त एकदम, मेरो परिवारमा त त्यस्तो केही छैन, लैङ्गिकताको केही, लैङ्गिक हिंसाबारे केही छैन।
तपाईँको परिवारमा कस्तो छ?
मेरो उदाहरणकै रूपमा भन्न पनि मलाई एकदम मन थियो है। वास्तवमा यो आज यो कार्यक्रम, यो छलफलले मलाई एकदम यो भन्ने मौका दियो है, हजुरहरूलाई पनि धन्यवाद। मेरो घरमा चाहिँ मेरो श्रीमान हुनुहुन्छ, अब बच्चाहरू पढिराखेका छन्। होइन तिमी यसमा नजाऊ, तिमीले यो काम गर्नुहुने भने छँदैछ कि जहिले पनि मलाई त अगाडि जाऊ, तिमी बोल, तिमी गर्नुपर्छ, तिमी जाऊ न म खाना बनाउँछु। र कहिलेकाहीँ तालिममा गए पनि फर्केर आउँदाखेरि किन ढिला आयो भन्ने क्वेसन हुँदैन। एकदम उहाँले एकदम गर्नुहुन्न।
तपाईँले पनि गर्नुहुन्न, उहाँले पनि गर्नुहुन्न।
यसमा चाहिँ एकदम मलाई खुल्ला छ, जसले गर्दाखेरि उहाँहरूलाई पनि त फाइदा हो नि त।
एकदमै।
अब किन मैले दुईवटा कुरा सिकेर आएँ भने त अब हजुर अब कमाएर आएँ, एकछिन मानौँ कमाएर आएँ भने त त्यो पैसा त हामीले व्यवहार, उहाँको पनि परिवार व्यवहार चल्ने हो, मेरो पनि त्यही घर परिवार चल्ने हो भने उहाँलाई सजिलो पनि भयो नि त।
अथवा तपाईँले कमाएर आउनुहुन्छ। टोल समाजमा गएर तपाईँले नै वडामा यो कुराहरू पुरुषको सहभागिताको कुरा उठाउनुहुन्छ कि उठाउनुहुन्न?
होइन, म त भन्छु, म त यो कुरा एकदम उठाउँछु, किनभने पुरुष पनि सहभागिता हुनुपर्छ। पुरुष सहभागिता भयो भने अनि त्यो घरको पनि महिलाहरू जति छ नि अनि उनीहरू पनि जागरुक हुन्छन् के। अब हामीले त्यो परिवर्तनलाई महिला पनि पुरुष पनि यही समाजमा बस्ने हो होइन। अब पुरुषहरूलाई पनि सेमिनार गोष्ठीहरूमा आबद्ध गराएर होइन, उहाँहरूलाई पनि जनचेतनामूलक कार्यक्रमहरू दिएर अब उहाँहरूलाई पनि सहभागी गराउनु पर्यो। आय आर्जनको लागि त अब महिलाले आय आर्जन गरेर घरमा पनि सहयोग हुने भयो नि त। उसो भए त्यो कारणले त हामी दुवैजना एकअर्कामा हामी मायाले मात्रै पुगिँदैन नि त, व्यवहार पनि त राम्रो।
माया भनेको त सहयोग हो नि एकअर्कालाई, होइन? साथ हो।
हजुर, माया भने त एउटा साथ सहयोग हो नि त। भोलि त्यो समस्या त मायाले पनि टर्दैन भने त्यो समस्याको लागि पनि त हामीले एक भएर जानु पर्यो नि, हामीमा एकरूपता आउनु पर्यो नि त होइन। हामी एक अर्कामा चाहिँ नि दुइटैले बुझ्नु पर्यो।
पुरुषले अलि बढी बुझिदिनु पर्यो, किनभने ऊ सचेत छ, अगाडि बढेको छ धेरै सङ्ख्यामा, होइन?
हजुर, सचेत, हजुर हजुर।
यदि स्थिति हामीले नेपालको सन्दर्भ र मधेश प्रदेशमा लाने हो भने त्यहाँ भएको मानव विकास सूचाङ्क प्रगतिलाई हेर्ने हो भने जसरी महिलाको अवस्था तल देखिन्छ, त्यहीँनिर यदि हामीले हिंसाका घटनाहरू कति बाहिर आइरहेका छन् र कति प्रहरी समक्ष पुगिरहेका छन् भन्ने कुरा विश्लेषण गर्ने हो भने त्यसको ग्राफ बढ्दो छ। हुन त चेतनाको विस्तार सँगसँगै घटनाहरू बाहिर आइरहेको भन्ने कुरा पनि एकातिर छ, तर यसै कुरालाई मध्यनजर राखेर अहिले मधेश प्रदेशमा यो कुराको समाधानको निम्ति विभिन्न प्रयासहरू भइरहेका छन्। प्रदेश स्तरीय प्रयास छ, त्यसै गरी पालिकाहरूले पनि यसको निम्ति केही न केही कार्यक्रमहरू अगाडि ल्याएका छन्। त्यसै मध्येमा हामीले एउटा फरक खालको कार्यक्रमको आज हामी चर्चा गरिरहेका छौँ, त्यो हो लैङ्गिक समानता र महिला हिंसाका विरुद्धमा पुरुषको संलग्नता। आज हामी यसै सन्दर्भमा उदाहरणीय व्यक्तित्वहरू र त्यहाँ भएको प्रयासलाई अगाडि ल्याउने प्रयास गरिरहेका छौँ।
म एउटा विद्यार्थी पनि छु र एउटा आमा पनि छु, एउटा बुहारी पनि छु। म के भन्छ ब्याचलर थर्ड इयरमा अहिले रनिङ छु, पढाइ पनि निरन्तर छ मेरो र घरको जिम्मेवारी पनि म वहन गर्छु।
अनि विवाह हुँदा तपाईँ कति पढ्नु भएको थियो?
12 पास थिएँ म।
12 पास हुनुहुन्थ्यो। अनि विवाह भइसकेपछि तपाईँले कहिलेदेखि फेरि पढ्न सुरु गर्नुभयो?
एक वर्ष रोकेँ, त्यसपछि श्रीमानले होइन पढ्नुपर्छ, मैले भने म पढ्छु भन्ने कुरा मैले राखेको थिएँ फ्यामिलीमा कुरा। अनि श्रीमानले भन्नु म पढाउँछु तिमीलाई, जति पढ्छु म पढाउँछु, जति खर्च लाग्छ म दिन्छु, तर पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। हामी पढे लेखेको छैन भने 10 पढेको भेल्यु हुँदैन, तर तपाईँ अझै बढी पढ्नुहुन्छ भने यो समाजमा केही गरेर हेराउन सक्नुहुन्छ भन्ने कुरा उहाँले गरेर अनि फ्यामिलीको पनि सपोर्ट, आमा बुवाले सासू ससुराले पनि सपोर्ट दिनुभयो। अनि म आज पढिरहेको छु, ब्याचलर थर्ड इयरमा रनिङ छु म।
ए, श्रीमानले एकदम तपाईँले सहयोग गर्नुभयो। अनि यही बिचमा विवाह भइसकेपछि तपाईँले पढ्न सुरु गर्नुभयो, बिचमा बच्चाहरू पनि जन्म्यो तपाईँको?
छोरा पनि पाएँ मैले दुई दुईटा।
दुईवटा छोरा छ तपाईँको होइन? दुईवटा छोरा हुँदाहुँदै पनि तपाईँले फेरि पढाइलाई निरन्तरता दिनुभयो, श्रीमानले एकदम प्रोत्साहन गर्नुभयो तपाईँलाई होइन?
पढाइलाई निरन्तर।
अब बुहारी मान्छे दुई दुईवटा बच्चा छ, अनि घरको काम पनि गर्नु पर्ला, बच्चाको काम पनि गर्नु पर्ला, अब कलेज पनि जाने, कसरी भ्याउनुहुन्छ, कसरी मिल्छ यो कुरा?
घरमा मम्मीले बच्चा हेरिदिनुहुन्छ, अनि म खानाहरू पकाएर राखिदिन्छु, मम्मीले खुवाइदिनुहुन्छ बच्चालाई। अनि घरको अरू कामहरू श्रीमानले पनि सहयोग गर्नुहुन्छ, सघाइदिनुहुन्छ। म पढेको बेला बच्चाहरू लगेर खेलाइदिनुहुन्छ, बच्चालाई खाना खुवाइदिनुहुन्छ, त्यस्तै पऱ्यो भने कपडाहरू पनि धोइदिनुहुन्छ फ्यामिली श्रीमानले। अनि म पढ्छु बिहान अनि बेलुका पढ्छु म।
तपाईँ त श्रीमानको, सासू ससुराको सबैको साथ र प्रोत्साहनले अगाडि बढ्नु भएको छ होइन? अहिले गाउँघरको अरू छोरीचेलीहरू, बुहारीहरूको कस्तो अवस्था छ? तपाईँको जस्तै छ?
छ म्याम, उहाँहरू पनि एउटा बुहारी भएको कारण घरभित्रै बस्नु परेको छ, छोरी जस्तो छैन खुलेर बसिरहेको। एउटा म बुहारी भएर ओहो फलानुको बुहारी त बाहिर निस्केर काम गरिरहेछ, घरको काम पनि हेर्छ, पढाइ पनि निरन्तर दिइरहेछ भनेर अहिले छिमेकमा पनि कतिपय सासूहरूले आफ्नो बुहारीलाई तिमीहरू पनि काम गर्नुपर्छ, हेर त फलानुले यस्तो गरिरहेछ, तिमीहरू पनि पढे लेखेको छौ, काम गर भन्ने कुराहरू छ र भइ पनि रहेछ म्याम।
तर धेरै त छैन नि है, धेरै त घरभित्रै छन् होइन?
धेरै छैन एकदम।
धेरै त घरभित्रै छन् होइन? जस्तो हामीले गाउँठाउँ घुम्यौँ होइन, अब पहिलादेखि नै हेरिराखेको, एकदम घुम्टो लगाउने, एकदम अनुहारै नदेखाउने तपाईँको टोल छिमेकमा हामीले देख्यौँ कि हामीले तपाईँको घर पनि त गयौँ नि, तर तपाईँको त हामी साडी पनि देख्दैनौँ, घुम्टो पनि देख्दैनौँ। सुरुदेखि यस्तै हो कि यसमा के बिहा गर्दाखेरि कस्तो हुनुहुन्थ्यो, अहिले के फरक भयो?
होइन म्याम, सुरुमा त बिहा गर्दाखेरि मैले पनि यति यतिको घुम्टो राखेको हो। अनि मैले आफ्नो अधिकार खोजेँ, मम्मी बुवा म पनि पढे लेखेको मान्छे, तपाईँको पनि दुईवटा छोरी छ, म पनि एउटा छोरी, म पनि छोरी सरह त बस्न सक्छु, यो समाजले किन यो घुम्टो नै राखेर बस्नुपर्छ भन्ने बनाएको छ। मेरो पनि त अधिकार हो, म पनि पढ्न पाउँछु, मैले मेरो बुवा आमाले 12 पढाउनु भएछ, योभन्दा अगाडि पढ्ने मेरो इच्छा छ, त्यो पनि पुरा गरिदिनु पर्यो तपाईँहरूले। तपाईँको भनेको कुरा म मान्छु, मैले भनेको कुरा तपाईँहरूले पनि मानिदिनु पर्यो। र यो घुम्टो हालेर के हुन्छ? अहिले म केही काम गर्दा गर्दै लडिहाल्यो भने तपाईँहरूको धनको क्षति हुन्छ, पैसा खर्च हुन्छ, म बिरामी पर्छु, त्यो केही काम गर्न सक्दिनँ। अनि उहाँहरूले भन्नुभयो ठिक छ त, मैले बुहारी थोरै न भित्र्याएको, सुरुमा त घुम्टो हालेर बसिरहेको थियो, पछि मैले यस्तो कुरा राख्दाखेरि मम्मी म पनि घुम्टो हालेर बस्दैन, मलाई पढ्न दिनु, म फ्यामिलीमा तपाईँहरूलाई पनि हेरिदिन्छु, तपाईँहरूले पनि मलाई हेरिदिनुपर्छ भन्दाखेरि उहाँहरूले भन्नुभयो बुहारीले एकदम राम्रो कुरा गरेको हो, बुहारी किन घुम्टोमा बस्नु पर्यो, मेरो छोरी आउँदा त बस्दैन, बुहारी पनि त्यसरी नै बस्दा राम्रो हुन्छ। श्रीमानले पनि मलाई सुरुमै भन्नुभयो कि घुम्टो राम्रो कुरा होइन, घुम्टो हालेर मात्रै बुहारी बन्छ? बन्दैन, बुहारी भएपछि टाउको मात्रै हाल्दा पनि सल हुन्छ, त्यो घुम्टोमा हालेर बस्नु पर्यो, अरूसँग बोल्नु हुँदैन, त्यस्तो छैन हाम्रो घरमा, र त्यस्तो बनाएर पनि राख्नु हुँदैन। मैले त्यो कुराहरू राख्दाखेरि म पढ्छु भन्दाखेरि उहाँहरूले भन्नुभयो ठिक छ म पढाउँछु, पढ्नु र घुम्टो हाल्नु पर्दैन भन्नुभयो। आमा बुवाले मान्नुभयो घुम्टो हाल्नु हुँदैन। र अहिले समाजमा पनि म एउटा उदाहरणीय व्यक्ति बनेको छु। यो मलाई हेरेर अहिले कतिपय बुहारीहरू पनि त्यसरी नै बसिराख्नुहुन्छ, सासूहरूले भन्नुहुन्छ कि हेर त्यो बुहारीले यस्तो गरिरहेछ, तपाईँहरू पनि यस्तो गर्नुपर्छ, र घुम्टोको पनि एकदम कम भइरहेको छ।
महिला अधिकार तथा सामाजिक अभियन्ताका रूपमा उदाउँदै यो क्षेत्रमा हस्तक्षेप गर्न सक्ने यो व्यक्तित्वको नाम मनिषा कुमारी महतो हो। गजबको कुरा त उहाँको यो व्यक्तित्वमा यो निखार विवाह पश्चात आएको हो। सामान्यतया छोरीको विवाहलाई प्राथमिकतामा राख्ने हाम्रो समाजमा मनिषाको अध्ययनको यात्रा विवाहपछि पनि रुकेन, जसको श्रेय उहाँको जीवनसाथी नरेन्द्रलाई जान्छ।
पहिला अब पढेको थिएन, अहिले अब पढिरहेछ। पहिला महिलाहरूलाई पढाउँथिएन, घरको काम मात्रै गर्न लगाउँथ्यो, अहिले पढाउँछ। त्यही भएर
कति पढाउँछन् अहिले?
अब पढाउनेलाई त पढाउँछ, धेरैसम्म पढाउँछ। जस्तै मलाई नै हेर्नु, म पढेको छैन, 10सम्म मात्रै पढेको छु, बुढीलाई पढाइरहेको छु।
कतिमा पढ्नुहुन्छ तपाईँको श्रीमती?
Bachelor third year,
बिहा गर्दा कति पढ्नु भएको थियो?
12 +2।
ए, अनि किन पढाउनु मन लागेको त आफ्नो श्रीमतीलाई? नत्र भने त यहाँको समाज परम्परा हेर्दाखेरि त घरमा
मैले सोचेँ मैले पढेको छैन त पढेको छ भने त पढ बरु, मैले नपढेर त पढेपछि छोराछोरीको भविष्य पनि उज्जवल हुन्छ, त्यही भएर।
तिमी पढ भन्नुभयो। अहिले पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ?
त्यो त्यही ब्याचलर थर्ड इयर।
ब्याचलर पढ्नुहुन्छ। अब ब्याचलर पढ्ने भए त कलेज जानु पर्यो, पढ्नु पर्यो, बच्चा छ होइन, धेरै कुराहरू छन्, अनि घरको कामहरू होला, अरूतिरको कामहरू होला, त्यो कसले गर्छ त?
मम्मी छ, हामी छौँ।
अनि नरेन्द्रजी, तपाईँको यो वडा नम्बर 8मा अथवा तपाईँले जति गाउँ समाज यहाँ देख्नु भएको छ नि, त्यहाँ महिला पुरुषको अवस्था कस्तो छ?
ठिक छ, तर पहिलादेखि परिवर्तन भइरहेको छ। अहिले बालविवाह पनि रोकिएको छ अनि छोराछोरीलाई पढाइरहेछ अगाडि बढ्नको लागि।
बालविवाह रोकेको त छ भन्नुभयो, तर अहिले पनि धेरै बालबालिकाहरूको बिहा भइरहेछ।
रोकिरहेछ तैँले पहिलादेखि नै परिवर्तन भइरहेछ। परिवर्तन पहिला त 15-16 वर्षमा बिहे गर्दैन, अहिले 18-20 भन्दा यता गर्दैन।
भनेको पहिलाभन्दा फरक भयो। 18 पनि त गलत नै भयो नि,
गलत भयो त अब के गर्ने, समाजको मान्छेले मान्दैन, बिस्तारै मान्छन्।
अब बिस्तारै मान्छन्। तपाईँले त गलत भनिसक्नु भयो नि त होइन? तपाईँले त आफ्नो छोरीको गर्नुहुन्न होला, अथवा बुहारी 18 वर्षभन्दा अथवा 20 वर्षभन्दा।
होइन, मैले पनि 22-23 वर्षमा बिहे गरेको छु, बुढीको 20 वर्ष पुगेको थियो।
बरहदवा नगरपालिका 8 टाढी निवासी मनिषाको परिवार र त्यहाँको परिवेशमा अझै पनि छोरी वा बुहारीको शिक्षा र आत्मनिर्भरता प्राथमिकतामा पर्दैन। तर यही परिवेशबीच विवाह पश्चात पनि मनिषाका दुई सन्तान जन्मिसकेपछि पनि मनिषाको शिक्षाको तर्फको यात्रा रुकेन। विवाहसँगै सामाजिक कुरीति विरुद्धको उहाँको आवाज अझ बढ्दै गइरहेको छ र अन्य सामाजिक कार्यमा पनि उहाँको सक्रियताले आज महतो परिवारकै प्रतिष्ठा बढाइदिएको छ।
निमन कैली कि निमन जतै बढ़तै अगाडि मुहे।
कैसे?
म घरधन्दा गरेर नातिहरूलाई स्याहार गर्छु, जति सक्छु सबै म आफै गर्छु।
आब हमर धन्धा उधम कैली, पोता उताके रखली, जे भेल से कैली, जहाँ तक सकली तहाँ तक ओरिया देली धन्धा। अपन आयल कहूँ से आइ खाना बनैलक।
टोल छिमेकमा कति कहल छे?
हाँ हाँ,
टोल छिमेकी लोग क्या के कहै छी?
ओ पहिले तऽ बहुत लोक माने गन्दा समझलै, मुदा हमरा पूरा परिवार लेके सब कोइ सहयोग देली तऽ अपन निकल गेली।
बुहारीलाई पढाएको
हाँ दोस्त,
पहिले विरोध कैल छे ने?
बारेमा सुरुमा त टोल छरछिमेकमा नराम्रो कुरा पनि गरे।
हाँ फलाँके पुतहु फलाँ जाइ छै तऽ हम आर कहली कि हमर पुतहु जयबे करतै।
मैले नै हो मेरो बुहारी जान्छे भनेर साथ दिएँ।
बेटा के कहै छे?
हाँ बेटो कहै छै जाइ लए।
छोरा अनि परिवारका सबैको साथ छ।
हमरा पूरा चारि गोरा छी ने, चारू गोरा सहयोग देने छी। दूगो बेटा है आ दू प्राणी अपने छी।
यो बुहारीले पढ्यो भने के हुन्छ? पढेपछि त के होइछ?
निमन होइ छै, कमाइ छै, बुद्धि विचार भेल निमन। आब हमरो निमन कहतै, हमरो निमन से रखतै।
पढेर राम्रो हुन्छ, कमाउँछन्, राम्रो सोचको विकास पनि हुन्छ।
बुद्धि कथी होइ छै, इहे होइ छै कहूँ से 2 रुपैआ लेके अतै तऽ हमरा दै छै।
हामीहरू सबैसँग राम्रो व्यवहार छ, कमाएर घरमा सहयोग हुन्छ।
अब टोल छिमेकी जो बुहारी सब छै ना टोल छिमेकमे, अब
अहिले त हाम्रै कारणले गाउँ सुध्रिएको पनि छ।
हाँ
वो भी पढ्न जानुपर्छ भने जस्तो छ अहिले।
हाँ हाँ कहै छै ई सब।
क्या के कहै छै?
जे दिन से ई सब भेलै ने एहिमे, ताहि दिन से बहुत माने गाँव कनि सुधर गेल है।
मलाई लागिरहेको छ कि हुन्छ यस्तो पनि, बिस्तारै बिस्तारै मेरो हेरेर गर्छ कि त्यसले पढाइरहेछ, पडोसीहरूले हेर्छ नि अनि भन्छ त्यसले पढाइरहेछ म पनि पढाउँछु भनेर सोचे, सुन्छु अलिअलि कि मेरो पनि बुहारी आउँछ त म पनि पढाउँछु यस्तो उस्तो भनिरहेछ।
तपाईँको हेरेर।
अब पछिको कुरा त पछि गइहाल्यो।
अनि जस्तो तपाईँले चाहिँ नि यही समाज यही गाउँको भएर तपाईँले यस्तो सोच कसरी आयो?
खै कसरी आयो, मैले पढेको छैन, बुढी पढेको पाएँ भने मैले भने पढ पढ्छ भने।
आफै भित्रैबाट आयो होइन? तपाईँलाई कस्तो लाग्छ यो हामीले हाम्रो श्रीमतीलाई, छोरीलाई, बहिनीलाई, आमालाई सहयोग गरिदिउँ भने यो समाज परिवर्तन हुनमा सहयोग हुन्छ जस्तो लाग्छ?
हुन्छ त, किन हुँदैन?
अलिकति भन्नु न, यो के हो त? यो पुरुषले सहयोग किन किन गर्नुपर्ने?
नगर भने कसरी अगाडि बढ्छ, नपढ्यो भने कसरी बढ्छ? अब पढेको भयो भने छोराछोरीलाई अलिअलि पढाइहाल्छ, नपढेको मान्छेले के गर्छ, आफू आउँदैन, छोराछोरीले कसरी पढाउँछ? त्यही हो।
पढायो भने राम्रो हुन्छ। सबैको घरको श्रीमानहरू त यस्तो हुनुहुन्न अहिले पनि, यस्तो सासू त हुनुहुन्न सबै घरमा होइन?
हुँदैन।
तर यस्तो सासू यस्तो श्रीमान भइदियो भने त मनिषा जस्तो बुहारी, मनिषा जस्तो छोरी त हुँदो रहेछ नि त, जो पढे लेखेको छ, सशक्त छ, कुरा बुझ्छ होइन, पैसा कमाउन सक्ने हैसियत राख्छ भनेपछि त त्यो घरमा पनि त सजिलो भयो नि त होइन?
हो, एकदम म्याम।
कुरा बुझ्ने बुहारी, कुरा बुझ्ने एउटा सदस्य बढेपछि त घरमा पनि सजिलो भयो होइन?
आर्थिक सहयोग एकदम हुन्छ म्याम त्यो।
अहिले त अरूहरूले पनि बुझ्न थाले होला नि कुरा होइन? अब यहीँनिर नि जस्तो पुरुषले साथ दियो भने, तपाईँको श्रीमानले साथ दिनुभयो, सासू ससुराले साथ दिनुभयो होइन, पुरुषले साथ दियो भने त कति फरक पर्दो रहेछ नि।
हो म्याम, पुरुषले साथ दियो भने यो महिलाले राष्ट्र पनि चलाउन सक्छ र चलाइरहेको पनि छ। एउटा जो मान्छेले 9 महिना गर्भमा बच्चा जन्माउन सक्छ, यति धेरै पीडा सहेर त्यो मान्छेले के गर्न सक्दैन? दुनियाँको यस्तो कुनै पनि काम छैन कि त्यो बच्चा जन्माउनुभन्दा कठिन छ। यो महिलाले एउटा कोदालो बोकेर काँधमा यो धरती आमाबाट अन्न पनि उब्जाउन सकेको छ र त्यो प्रुफ पनि छ हामीसँग। म आफै पनि एउटा उदाहरण छु। एउटा बुहारी भएको कारण घरमा दबिएर बसेको त्यो घुङ्टो प्रथामा, तर आज म पनि एउटा चिनिने यो समाजमा प्रभावशाली व्यक्तिको रूपमा चिनिरहेको छु म।
अझै तपाईँ धेरै अगाडि बढ्नु छ तपाईँलाई, होइन?
र अझ पनि म भनिरहेको छु यस्तो हिंसाहरूलाई म अन्त्य गर्न सक्छु, तर मेरो साथ र सहयोग चाहियो। मात्रै फ्यामिलीको सपोर्ट भएन, आर्थिक सहयोग पनि चाहियो, समाजको सहयोग पनि चाहियो। समाजले पनि मानिदिनु पर्यो यो कुराहरू, हो यस्तो राम्रो कुरा हो, मनाउनु पर्छ, समाजमा सिकाउनु पर्यो।
समाजलाई त मनाउनु पर्छ हो।
पहिले सुरुवात म आफैबाट गर्छु, मेरो फ्यामिलीलाई म राम्रो बनाउँछु।
मनिषाजी, कस्तो भन्दा नि तपाईँलाई देखेर हामी कस्तो राम्रो अनुभूति गरिरहेछौँ के, जस्तो विवाह भइसके तापनि तपाईँले पढाइलाई निरन्तरता दिइराख्नु भएको छ, ब्याचलर अब सकाउने क्रममा हुनुहुन्छ, एउटा उच्च शिक्षा भनौँ न, नेपालको धेरै थोरै महिला मात्रै उच्च शिक्षासम्म पुग्नु भएको छ, अझै पढ्नु होला, हामी त्यो पनि अनुरोध गर्न चाहन्छौँ है।
अझै पढ्छु म्याम।
अनि समाजमा अझै बढी नाम कमाउनु होला, त्यो पनि तपाईँले अनुरोध गर्न चाहन्छौँ। तर तपाईँकै जीवन हेरिकन हामीले के पनि भन्न मन लाग्यो भन्दाखेरि त महिलाहरूलाई सशक्त गर्ने हो भने शिक्षा दिनु पर्यो परिवारले, अनि उसको जहाँ गएर विवाह गर्न चाहन्छ र विवाह गर्यो भने चाहिँ उसको जीवनसाथीले अथवा उसको परिवारले पनि त्यो कुरालाई एकदम सपोर्ट गर्नु पर्यो, होइन? त्यस्तो आर्थिक आय आर्जनमा पनि महिलालाई संलग्न गराउनु पर्यो, पढेर मात्रै हुँदैन, पैसा कमाएपछि मात्रै फरक पर्ने हो भने महिला सशक्तिकरणको निम्ति, हिंसा अन्त्यको निम्ति यो पैसा कमाउने कुरा र पुरुषको सहभागितालाई अन्तिममा के भन्न चाहनुहुन्छ?
एकदम। म त भन्छु सबभन्दा पहिला महिलालाई पैसा कमाउनको लागि सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ पुरुषको। पुरुषको साथ र सहयोगमा मात्रै महिलाले केही पनि गर्न सक्छ। पुरुषले सहयोग गर्यो भने महिलाले पनि अहिले जागिर खाइरहेको छ, पुरुषले घरको काममा मिलेर गरिदिनु पर्यो, श्रीमतीलाई पनि 9 बजेसम्म फ्री गरिदिनु पर्यो, उहाँहरूलाई पनि कमाउने टाइम दिनु पर्यो। अनि फ्यामिलीमा आर्थिक सहयोग पनि हुन्छ, पैसा पनि आउँछ र श्रीमतीहरू बुहारी छोरीहरू पनि जागिरे हुन्छ र बच्चाहरूले अब हाम्रो बुवा आमाको पनि सोच बढ्छ, ओहो छोरी, अब छोरी बुहारीहरूले पनि कमाउन थाले, हाम्रो छोरीहरू पढाएर दिएपछि उनीहरूले पनि आफै कमाएर आफ्नो भविष्य चलाउन सक्छ, आफ्नो जीवन आफैले धाङ्न सक्छ, आफ्नो जीवन आफैले धाङ्न सक्छ।
त्यो सशक्तिकरण हो नि,
भोलिको दिनमा कुनै समस्या आउँदा पनि ऊ आफ्नै खुट्टामा उभिएर आफ्नो जीवन पाल्न सक्छ, अरूको भरमा बस्नु पर्दैन, यो समाजबाट बहिष्कार हुनु पर्दैन। त्यसको लागि एकदम श्रीमानको, पुरुषको फ्यामिलीबाट सपोर्ट हुन्छ, समाजको पनि एकदम सहयोग हुनु पर्यो। अब एउटा छोरीले अब बुहारीले कमाउन थालेपछि अब सासू ससुरालाई पनि महसुस गर्छ, ओहो भोलिको दिनमा मेरो छोरा भएन भने यो बुहारीले पनि मलाई पालेर।
होइन? नभएको कुरा होइन, अहिले पनि त सजिलो छ नि त।
अहिले पनि सजिलो छ। अब छोराहरूले कमाएको पैसा पनि हो, मैले यो पैसा राखेँ भने बुहारीले कमाएको पैसाले पनि एउटा फ्यामिली चलिरहेको छ। बुहारीहरूलाई पनि काम दिनुपर्छ, बुहारीले अगाडि सार्नुपर्छ, अगाडि कमाएर आज हेर्नु त समाजमा पनि नाम भइरहेछ, अरूले देखासिकी पनि अरू बुहारीहरू पनि खुसी भएर पनि बसेको छ, कति मजाले घरको काम पनि गरिरहेको छ, बाहिरबाट पनि खुसी भएर आउँछ, कमाएर आउँछ, मान सम्मान छ।
घरमा पनि त मान सम्मान छ नि त, होइन?
अब समाजमा पनि ओहो फलानुको ससुरा फलानु छ, फलानु म्याडमको ससुरा बुवा छ, आफ्नो पनि मान सम्मान बढ्छ, गौरव बढ्छ। हो मैले बुहारी पढाएर आज समाजमा यस्तो भइरहेछ, 10जना मान्छे आएर बस्छ, कुनै समस्या छ भने समाजमा आज बुहारीको निर ल्याएर हाल्यो भने आफूलाई पनि गर्व हुन्छ कि आज मैले बुहारीलाई पढाएकै कारणले, बुहारीलाई अगाडि बढाएकै कारणले आज म यति गर्व महसुस गरिरहेको छु, आज 4जना मेरो अगाडि आएर बसिरहेछ, आफ्नो समस्या भनिरहेछ, आज मेरो बुहारीले यो समस्या समाधान गरेको छ तब नै यस्तो मलाई भनिरहेछ। आज मैले बुहारीलाई अगाडि नबढ्न दिएको भए, आज छोरीलाई, यही छोरीलाई मैले नपढाएको भए आज त मेरो यस्तो समाजमा यस्तो मान सम्मान हुँदैन थियो, मेरो घरमा कोही 4जना आउँदैन थियो होला, बस्दैन थियो, आज त मलाई मास्टर्नीको बुवा ससुरा भन्दैन थियो होला, मास्टर्नीको सासु आमा भन्दैन थियो होला। त्यस्तो पनि हुन्छ हाम्रो समाजमा।
एकदम राम्रो कुरा गर्नु, तपाईँको कुरा सुने हामी सशक्त भइरहेछौँ। अब भविष्यको योजना के छ तपाईँको?
म छोराहरूलाई पनि एकदम पढाउँछु र म एउटा महिला भएर यो म समाजमा भएको हिंसाहरूलाई अन्त्य गर्न एकदम जोड दिन्छु र स्थानीय स्तरमा हाम्रो वडाहरूसँग समन्वय गरेर हाम्रो छोरीहरूलाई, किशोरीहरूलाई शिक्षासँगै आर्थिक स्रोतको लागि, आर्थिक आम्दानीको लागि बालबालिकाहरूलाई, उहाँको फ्यामिलीलाई कसरी इन्कम आउँछ, कसरी उहाँहरूले पढाउन, छोराछोरीलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुराहरूको राखेर एउटा कार्यक्रमहरू, एउटा सिपमूलक कार्यक्रमहरू पनि ल्याउन अग्रसर गर्नेछु।
यदि हामीले समविकासमा आधारित एउटा शान्तिपूर्ण विश्व चाहने हो भने लैङ्गिक हिंसाको अन्त्य र महिलाको सशक्तिकरण अनिवार्य शर्त हो। यसै कुरालाई महसुस गरेर विश्वभरि र हाम्रो देशमा पनि धेरै सन्दर्भहरू अगाडि आइरहेका छन्। त्यहीँनिर अहिले आएर हाम्रो समाज र हाम्रो देशमा अझै पनि शक्ति संरचनामा पुरुषहरू नै सशक्त भएका हुनाले तिनको संलग्नता यो विषयमा अनिवार्य छ भन्ने कुरा महसुस गरिसकिएको छ। त्यसैले अहिले यो सन्दर्भमा पुरुषहरूलाई अगाडि ल्याउने प्रयास भएको छ भने हाम्रो देशमा पनि लैङ्गिक समानताको निम्ति पुरुषको सहकार्यको हामी प्रशंसा गर्दछौँ। त्यसैले आउनुहोस्, त्यस्तो उदाहरणीय पुरुष बन्ने क्षमता यहाँहरू हरेकमा छ र यहाँहरूको सहकार्यले एउटा सुसमाज निर्माण हुन सक्ने कुरा पनि निश्चित भइसकेको छ।
आउनुहोस्, हामी सबै मिलेर एउटा यस्तो समाज र एउटा यस्तो देशको निर्माण गरौँ र एउटा यस्तो विश्वको निर्माण गरौँ जसले साँचो अर्थमा समानताको अनुभूति गराउँछ। हस् त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू हामी सँगै रहनुहोला। हस् त, नमस्ते।